जितेकोमा कङ्ग्रेचुलेसन।
भन्दा उत्कृष्ट खेलाडी हुनुभएको छ हेमा सुनारे।
चार्ली, यो करिब 10-15 दिनको बसाइपछि हामी छुट्टिँदैछौँ। ल अब अर्को गेममा भेटौँ है। हस् ल, सेम टु you. अब दाईहरू चाहिँ अघि नै गइसक्नुभयो, अलिकति ढिलो भयो कि के, हामी बाटोमै जाम पऱ्यो यार। अहिले त पानी खाएर जाम है। पानी खाउँ यार एकछिन यार मोलको। फाइनल्ली अब हामी आफ्नै रुममा है त। यति बेला चाहिँ घोडा रेस हुँदैछ है यहाँ। भलिबल कोर्ट त घोडा रेस अब यहाँ आइपुग्नेवाला छ घोडा। को आयो अगाडि? फर्स्ट भयो, सेकेन्ड भयो ल। थाकेर लोच भयो यार मान्छे त। ल फर्स्ट, सेकेन्ड, थर्ड भयो बिहा। हामी चाहिँ आज दर्शकको रूपमा आज होइन हामी। ल ओहो, मेरो घोडा आयो यार।
त्यो हामीलाई भन्नु त्यो टिम थियो नि होइन, त्यो चाहिँ फर्स्ट हुन्छ भन्ने थियो उहाँको।
त्यही भयो।
त्यही फर्स्ट होइन?
अस्ति मनाङ फर्स्ट भएको अरे, त्यही फर्स्ट भयो। दादा जाउँ, 50,000 अरे क्या।
एउटालाई?
अस्ति नि जितेको त्यो भाइले, आज नि जित्यो क्या।
त्यही भए मुल्टी नाच्ने रहेको हो क्या।
चौथो।
लास्टै छिटो आइपुग्यो त फर्स्ट त है।
पाँचौँ। ल भइहाल्छ नि दादा। Good morning everybody, good morning. ल है, आज चाहिँ मुस्ताङ फाइनल दिन थियो है। अब फाइनल गेम सकिसक्यो, जितिसक्यो पनि होइन। हामीसँग हुनुहुन्छ हाम्रो विजय दादा, अनि त्यसपछि जीवन भाइ होइन, एकदम चिलपारामा। यही हो। अब चाहिँ हामी यहाँ चाहिँ प्राइज लिन जाँदैछौँ।
फिल्डमा हो क्या हामी?
फिल्डमा।
कुन्दन भाइ चाहिँ।
चार्ली हो। ल let's go. ल अब यो स्याङलाई यहीँ छोडेर हामी अब पोखरातिर लाग्न पर्ने हुन्छ होइन। रेडी अवस्थामा अब टक्क मिलाएर यो फेरि पनि आउनेछौँ घुमघामको लागि। दादा ल है, धेरै धेरै धन्यवाद। ल thank you.
धन्यवाद।
ल हस् हस्, एकदम एकदम। ओके दाइ, ल है त, फेरि फेरि भेट्नेछौँ हामी। ओके ल हजुर। ल अब चाहिँ ग्राउन्डमा गएर भेट्नेवाला छौँ है त। मुस्ताङको मेरो ग्याङ यो पारा देखाउ केटा पारा।
हेलो गाइस, चाहिँ म यहाँ हिमालसँग बसिरहेको छु।
आमा, अब सक्दैन यार केटाहरूलाई यार। है भाइ है, सेकेन्ड प्राइज दिँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो पाला आउँछ।
मेलाको अवसरमा चाहिँ जनकल्याण क्लबबाट चाहिँ आयोजना गरिएको विभिन्न इभेन्ट्सका खेलहरूमध्ये सबैभन्दा सबैको चाहिँ ध्यान गएको खेल हो भलिबल। यसमा भलिबलमा चाहिँ 9 टिममध्ये प्रथम हुन सफल हुनुभएको छ युनाइटेड ब्रदर्स। ब्रदर युनाइटेड टिम प्रथम हुनुभएको छ। त्यसै गरी म क्रमसँग चाहिँ खेलाडीहरूको नाम बोलाउँछु। कृपया आफ्नो ट्रफी र आफ्नो त्यो लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाई कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन दाइ।
ल त्यसै गरी
भयो भयो, ल अब एकछिन अफ गरेर
पावन अवसरमा श्री जनकल्याण क्लब स्याङबाट आयोजित भलिबल खेलमा 9 टिममध्ये प्रथम हुन सफल हुनुभएका युनाइटेड ब्रदर युनाइटेड टिमलाई म क्रमशः खेलाडीहरूको नाम बोलाउँछु। कृपया आफ्नो प्रमाणपत्र र ट्रफी लिनलाई आइदिनु हुन म अनुरोध गर्दछु। Team captain Sujan Chokhal, Kunjan Sai, Hari Pandey, Safal Bik, Vijay Thapa, Rajan Darlami Magar, Ashok Shrestha, Santosh Bik, Jeevan Sunar, Himal Sunari.
किन हल्ला गर्यो हिमालको नाम आउँदा? के हो?
उहाँको फ्यान हो नि त हामी, त्यही भएर।
ल ल, त्यही भएर पो रहेछ। ल
Hip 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 hip. यो टिम कसको?
त्यो मेडल एकचोटि चन्द्रजीलाई उचाल्नुहोस् त एकचोटि। मेन त हिरो त उहाँ हो नि।
रमेश सरले नि हात लाउनु।
एकजनालाई उत्कृष्ट खेलाडी भनेर हामीले प्रमाणपत्र र नगद पुरस्कार 10,000को व्यवस्था गरेका छौँ र सबैको ढुकढुकी को होला बेस्ट प्लेयर? अन्दाज गर्नुहोस्, अन्दाज गर्नु, अन्दाज गर्नुहोस्। आजको यो स्याङ जनकल्याण क्लब स्याङबाट आयोजित यो भलिबल खेलमा सबै खेलाडीहरूमध्ये सबैभन्दा उत्कृष्ट खेलाडी हुनुभएको छ हिमाल सुनारी। बधाई छ हिमाल सुनारीलाई। सर्वोत्कृष्ट खेलाडी हिमाल सुनारी। सबैले थापा मारिदिनु होला हिमाल सुनारीलाई। नागरिकहरूको तारा खेल चाहिँ अहिले मान्छे के अरे।
A few moments later.
दादा ल है, जित्यो के अरे। अब ल फर्क्यौँ हामी है त। बाई ल है। हो हो चार्ली।
Yes, gang.
Okay दादा।
दोस्त।
Okay
Enjoy है।
Okay bye bye.
The next day.
अब करिब 10-15 दिनको बसाइपछि हामी छुट्टिँदैछौँ ल।
जान्छ होइन, सबैजनाले ढाका टोपी ढाका टोपी भन्नुहुन्थ्यो होइन, ढाका टोपी चाहिँ ब्यागमा राख्छु है।
वाउ नाइस, फोटो देख्न पाइन्छ हामीले। फोटो देख्न पाइन्छ यो फेसबुकमा। ओके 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 ल झोला रेडी, सब रेडी। ल अब रेडी होइन दादा। ल अब अर्को गेममा भेटौँ है। हस् दादा, ल सेम टु you. Ashok ready. अब हाम्रो स्याउ पनि छ साथमा फेरि।
हो, खाजा लाएर बिदा गर्नु।
सुयन दाईलाई हाम्रो ल शुभयात्रा है सबैजनालाई। अब हामी पनि निस्क्यौँ है त, बाटो भेटौँ। यात्रा हाम्रो पोखरा सिजन चोकदेखि सुरु हुनेवाला छ है। बेर बेर है, मिठो थुरेन थुर्छ। अब दाईहरू चाहिँ अघि नै गइसक्नुभयो, अलिकति ढिलो भयो कि के हामी। अब केटाहरूको सामान बोकिदिने यताउति गर्दाखेरि अब घर जानेर सामान बोकिदिने रहेछ केटाहरूले, त्यही भएर अलिकति ढिलो भयो हामी। अब हामी चाहिँ दुईजना चाहिँ पोखरादेखि रामपुरको यात्रामा छौँ है त। आहा, गर्मी गर्ने
यो ट्र्याक लागेको पैसा आधा पाइयो बल्ल यहाँ।
हो। यही ट्र्याक लाएर खेलेको पैसा बल्ल पाइयो होइन। ढुक्क क्या ढुक्क। Let's go. ल 12:30 भइसक्यो है दिउँसोको। अहिले बसौँ। मेरो स्याउ झर्ने त होइन कतै, यति राख्ছি झर्दैन। Let's go guys. ल है।
थियो तिम्रो बाइक घाममा थियो र लास्टै पोले है।
घाममा
ल पृथ्वी चोकको ठ्याक्कै सेन्टर पोइन्टमा छौँ हामी है। ओइ के गर्छ यता चाहिँ मासतिर लामाचौर जाने बाटो, यता चाहिँ स्याङ्जा जाने बाटो तलतिर। अब हामी चाहिँ यो चितवन जाने बाटो, काठमाडौँ जाने बाटो हुँदै हामी चाहिँ अब माथि तेल हाल्न जाने त्यहाँ माथि होइन। हामी चाहिँ अब खैरिन आइसक्यौँ होइन। हामी चाहिँ तेल हाल्नेवाला छौँ। अब हामीले 1500को तेल हाल्यो होला क्या,
1500 यही हो कि
1500कै तेल हालिदियो यार। अब हामी चाहिँ यता जानेवाला छौँ है। भिमात हुँदै फर्के म त तिम्रै मायाले।
कहाँबाट
रामपुरबाट आउने जिप हो औषधि।
काउसु जाने यहाँ होला यहाँ।
ए ल हामी चाहिँ अब बिस्तारै आफ्नै एरियातिर छिर्दैछौँ है, ट्र्याक्टरको पछि पछि। अब आलेको एरिया आउँछ, आलेको अगाडि है। बेला हामी चाहिँ भिमात बजार विवश आलेको एरियामा है, जयसापको एरियामा आइयो। अब यहाँबाट हामीलाई समथिङ 1-1.5 घन्टा लाग्छ अझै रामपुर पुग्न है लाग्छ। यहाँ अघि अस्ति भिमातमा है यो घर बिचमा थियो, पानी पुरै चारैतिरबाट आएको थियो कि यता पुरै यता मान्छे बचाउन आइरहेको थियो, न्युजमा खुब भाइरल थियो।
खेत रोक्दै
ल्याएर पुलको हालत डेन्जर यार, बाटो त मिठो हिलो छ त, अफरोड आमा। ओहो ए झन्डै सुकेर रहेछ यार, पानी परेको भए लास्ट चिप्लिने रहेछ है, डेन्जर ज्याउ हुने रहेछ यार। राइट जाँदा जाँदै बाटोमै जाम पऱ्यो यार। अब कति टाइम लाउने हो, गाडी छ पछाडि अझै टन्नै, एकछिन टाइम लाउने भयो यार, एकछिन घाम खाउँ अब। ए
ए साँच यताबाट हो
के बाटो घुमाउने ढुक्क, म झर्नै पर्छ। पर्दैन होला। अब हामी चाहिँ अर्को विकल्प खोज्यौँ है, फेरि ब्याक गर्दै अर्को बाटो जान पर्ने भयो। Let's go. अब चाहिँ हामी अर्को बाटो फर्केर जानेवाला छौँ। ओइ छोइएलाई है, बाइक भएपछि चाहिँ यतिको चाहिँ सजिलो हुन्छ क्या फेरि।
त्यो बाइक के भर्को भन
अहिले त पानी खाएर जाऊँ है बाटोमा, एकछिन पानी खाउँ अब। त्यसै मजाएर
त्यहाँ लाउँछ कि टाइम
लाउँछ अब एकछिन त। सब फर्क्यो यार। छ र माथि जाने बाटो त्यहाँ र।
होइन कि त्यही भएर फर्केको।
ए खाने कि दिन पानी
ऊ त्यो डाँडाबाट छ क्या, ऊ त्यो डाँडाबाट छ नि त।
छ क्या त्यो गाउँ हुँदै। पानी खाउँ यार एकछिन यार, मूलको पुरै भिज्यो जाऊँ। पापा पापा अब let's go जाउँ। ए अँ हो त्यो गाउँबाट होइन, अँ हो त्यहाँबाट माथि फेरि उक्लेर यसरी आउने बाटो होला सायद, त्यही भएर फर्किएको होला सबै होइन।
ऊ त्यो के त्यो त्यहाँ केसिन भन्नु नि त, बाटो फर्क्यो
अर्को बाटो तय गरिसक्यौँ हामीले। ल ढलानै ढलान रहेछ त। ए स्कुलसम्म त होइन यो बाटो कतै। Volleyball court. ओहो फेरि रहेछ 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 बाटो त। ल नेवार घर होला होइन,
हाम्रो नि एउटै
नेवारी घरहरू होला क्या। ओए मकै छ त, बिस्तारै है, मकै कुचाउन भएन है हामीले, बिस्तारै बिस्तारै बिस्तारै। ए यार नेवारहरूको घर हो। है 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 ल अब हामी मेन रोडमा आइयो क्या फेरि, टक्क मिलाएर।
ओह्रालो लाग्यो।
ओए भिड त आमामामा,
यही हुन्न, तल पुगिन्छ, लडे पनि तल्लो बाटो।
ढुक्क सेफली ल आमा। ओहो डेन्जर छ यार यहाँ माथि त क्यु यस्तो कटियो के ल, जाम कटियो। तेरी ल ओइ ल फाइनल्ली जाम कटियो है घुमेर। अब चाहिँ हामी महानपुर आइपुग्यौँ। यहाँदेखि चाहिँ बाटो फेरि फिलिली छ है, तलतिर हरित छ यार यहाँदेखि बाटो, यहाँसम्म पुरानो बाटो भएको अरे। अनि यहाँ माथिदेखि अब हामी लेफ्ट लेफ्टतिर लाग्नेछौँ।
सुन्दैछ यार।
ओ यार नाइस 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 बाटो, कमान बाटो, नाइस बाटो, वाउ। यहाँदेखि त फिलिली हो क्या अब, फिलिली यस्तै अब ए आनन्दले जाने।
यहाँबाट फेरि मुस्ताङ जाने होला नि त, फेरि मुस्ताङको बाटो भेट्यो भने त।
ए अँ अगाडि भेटिन्छ करिडोर, मुस्ताङ जाने बाटो भेटिन्छ अहिले फेरि अगाडि। शीतल घुम्दै फिर्दै घुम्दै फिर्दै कालीमा आइयो यार फेरि। उहाँ मुस्ताङ अप्पर मुस्ताङदेखि आएको पानी फेरि यता हाम्रोतिर घुम्दै घुम्दै यो तरेर जानुपर्छ फेरि हामी। ओहो बाटो त यहाँ त फेरि मिठो रहेछ त, कतै गहिरो त छैन। ओहो भ्याउनु त भ्याइदिएको क्या पिच त उहाँसम्म त गर्दै रहेछ क्या गर्न त।
बाटो झ्याउँदै
हैट आमामामा गाह्रोले के गाह्रोले।
हो।
ए गहिरो छैन पिच होइन, ग्राभलसम्म भ्याइदिएर रहेछ त्यहाँसम्म। खाली तरेर टक्क पारी नवलपुर है फेरि, वारी तनहुँ पारी नवलपुर। हैट आहा अब नवलपुर छिर्यो है हामीले। ओइ पुल त मा हैट नवलपुर छिर्यो है साथीभाइ, नवलपुर, नवलपुरमा हार्दिक स्वागत। अशोक त फेरि यता तनहुँ हुँदै नवलपुर हुँदै पाल्पा छिरेर फेरि तनहुँ फर्किने होइन। फाइनल्ली करिडोर है, करिडोर आयो। के गर्ने हो,
यो त होइन सानो
के लेखेको छ यहाँ? गैँडाकोट खरे बजार भीमा जाने, पोखरा भीमा, रामपुर पाल्पा, यता पाल्पा नवलपुरमा आयो हामी ल। डेढगाउँ आएर टक्क अब चिसो चिसो खाजा खानालाई रोक्यौँ। पोखरादेखि तुफान, ओहो हलिया त खराब छ है, होलिया खराब छ यार ड्राइभर यार, हैरान भयो यार, थैत हिँड्दा हिँड्दा यार।
आवाज त के राम्रो।
इ खेत रोपेर भ्याइ भ्या रहेछ यता नि। चिसो चिसो खाएर जाऊ ल। आधी घन्टा 40 मिनट जति लाग्छ है रामपुर पुग्न, 40 मिनट जति लाग्छ अब।
A few moments later.
Finally अब हामी आइसक्यौँ। यात्रा धेरै लामो लामो नै भयो भनौँ न। मुस्ताङदेखि पोखरा आएर बास बसियो, अनि पोखराबाट खानासाना खाएर भोलिपल्ट बिहान बल्ल आइयो है त। हुन्छ आफ्नै रुममा है त। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला।